त्यस्तो हो सर, अब के गर्ने त?
के गर्ने सर, यो ओह्रालो सक्नु होइन कि रेशम सरले?
यो ओह्रालोमा होइन, लान त लान्थेँ कि तपाईँ अलिक डर नलाग्ने।
होइन होइन, यो सक्नुहुन्न तपाईँले, एकदम ठाडै ओह्रालो छ है रानी वन के रानी महलकै सर, लास्टै डर लाग्दो छ यार। मैले रेशम सरलाई रोकेको छु कि यो।
लान त लान्छु क्या, त्योमा टेन्सन डराएर हो।
अरे ल्याउँछन् कि तपाईँ टेन्सनै नगर्नुहोस् नि, उहाँ सुदूरपश्चिम कहाँ कहाँ छ?
अरे सिधै ओह्रालो छ क्या सर यार, यस्तो हुन्न। त्यो ड्राइभर नआउने है, हामी रिडी कुरामलाई भनेको थियौँ सर यार, त्यो तमघासतिर गाडी आयो त हुन त के
त्यो त कन्फर्मै छ सर, त्यो ढुक्कै।
त्यो कन्फर्मै छ, उहीँ छ है सर अझै
हुन्छ।
कस्तो साथीहरूलाई यस्तो पनि यसरी धोका दिन पनि हुन्छ ल, तिमी आफै भन त यार।
उहीँ छ भन्ने आप ग्यारेन्टी भयो है सर। अब
यार कस्तो कुरा हुन्छ भनेको यार।
के भन्थ्यो र उहीँ केटीसँग बोलेको नै आएको छ र?
ब्याकग्राउन्ड म्युजिक बजेको छ मिठो।
ब्याकग्राउन्ड म्युजिक के के बज्यो र, के के बज्यो र भने त
यार झ्याउ लाग्यो होला नि हँसा आने यार फेरि यार।
के के बज्यो त ब्याकग्राउन्ड म्युजिक,
हजुर
के के बज्यो र ब्याकग्राउन्ड म्युजिक भन्नाले?
हजुर हजुर, कसो गरेछ कसो?
खतम मान्छे त्यसो भन्ने अझ। हेर साथीहरू कहाँ पुगेछन्, काम कहाँ छ होइन भने नि त हुन्थ्यो कि नि पहिले यस्तो छ उस्तो छ भनेर क्या। कस्तो मान्छे हो यार, हामी त चित परियो सर यार।
त्यस्तो हो सर, अब के गर्ने त?
त्यही के यार, के भन्ने उसलाई,
यो हेर न, यो के सुन्नु त अलिक खास।
बर्बाद पारो यार। त्यो आफ्नै घर बुढीसँग हो र सर?
होइन क्या यार, हो सर यार।
होइन घरमै हो कि परै हो र त्यो मान्छे?
घरमा होइन क्या यार।
हजुर
त्यो उतै छ क्या।
त्यो दुम्कीबासतिर होला जस्तो लाग्यो मलाई। त्यहाँ त्यो अस्ति एकजनालाई लास्टै गरेको थिएँ, त्यही हो कि जस्तो लाग्यो।
त्यही हो सर।
हैत्तेरी, अब के गर्ने त सर हामीले?
मलाई अन्त डर होइन, त्यही उल्ली खोला ठिक हुनु पऱ्यो बस।
रिम सर तपाईँ कति बेला हिँड्नुहुन्छ त?
के गर्ने यार? हजुर,
कति बेला झर्ने हो र हजुर?
म त भोलि बागलुङ जाने हो क्या।
अहिले आउनु होला क्या बेलुकी त, कस्तो सल्लाह गर्नु पर्यो सर।
हजुर।
म त बोल्दिनँ यार, मलाई एकदम रिस उठिरहेको होइन।
हजुर यार,
सुन, म बरु स्टोरी नै चेन्ज गर्छु, म स्टोरी नै चेन्ज गर्छु, तर तिमीले के भन्दै भन्दाखेरि अब सम्बन्ध खलास भयो अरे होइन, जे भए पनि नढाँटेको भए हुन्थ्यो कि दाइ म भ्याइनँ आज भोलि आउँछु भने भए पनि मलाई केही थिएन कि, जाममा छु भनेर ढाँटिसकेपछि मलाई रिस उठ्यो होइन। यार साथीभाइमा सबै कुरा सेयर हुन्छ, एकले अर्काको सबै कुरा गरिन्छ, सपोर्ट गरिन्छ, आफ्नो ठाउँमा छ नि त। तर हामीलाई नै ढाँट्न आवश्यक छैन कि यस्तो भनिसकेपछि भए हुन्थ्यो। तिमीले भनिदेऊ कि अब आउन पर्दैन अरे, स्टोरी नै मिलाउँछन् अरे, बल्ल खाइस् भनेर भनिदेऊ। अनि त्यसपछि त्यसलाई के रहेछ अनि त्यहाँ अलिक डिस्टर्ब गरेर त के अलिक झ्याङझुङ गरेर
आउनु पर्दैन भन्नु सर।
कस्तो पाता के,
कस्तो मान्छे यार,
सोचेर आधी घन्टा सोचेर फोन गर्छु भनाइदियो कि अब।
कस्तो पाता के छ त्यो आधी घन्टा हामीलाई किन चाहियो, हामीलाई चाहिएन केही पनि।
किन चाहियो त भन्नु त सर, बेकारको मान्छे त।
कस्तो पाता के चाहियो?
ह्याट। ल सर ल भन्नु, फर्काइदिनुहोस् त। ल ल।
हाम्रो चाहिँ यहाँ प्र्याङ्क भिडियो चलिरह। उता कुखुरा पनि आउला है प्र्याङ्क भिडियोमा
कस्तो जबरजस्त भाले यार, बाटै छोड्दैन।
होइन। हाम्रो चाहिँ यहाँ प्र्याङ्क भिडियो चलिरह। म चाहिँ घरमा गएको थिएँ, आइनँ म भनेर रिम सरलाई चाहिँ
त्यो नगर्नु है, त्यो
त्यो काट्छ
ए हो के के बोल्नु आयो आफै।
अनि प्र्याङ्क गरिरहेको। अब मलाई चाहिँ आरोप कतै झोसियो कि कतै तरुनी छ, गर्लफ्रेन्ड छ कि भनेर यहाँ शङ्का गरेको भिडियो छ। साथीले चाहिँ यहीँ बसेर मैले चाहिँ अब सबै कुरा भनिसकेको छु, केटीसँग बसे जस्तो कुरा गरेको छु। हामी यहाँ तिनजना छौँ होइन, तर तरुनी गर्लफ्रेन्ड चाहिँ छैन। साथीलाई प्र्याङ्क मात्रै गरेको है, होइन त?
हो हो,
अझै बाँकी छ फोन आउन गर्न।
अझै बाँकी छ।
तपाईँ अर्को तपाईँ मोबाइलबाट गर्ने नि भिडियो चाहिँ
तपाईँहरू कहाँ आउँछ अब? भयो यति
होइन कि म आधी घन्टा के भने म यहाँ कपडा लगाउनु पर्यो, तयार हुनु पर्यो भन्ने कुरो हुन्छ नि त है।
आज गर्नु न यसो गर्नु।
टेन्सन भएको छ।
भन्नु त पट्टु कहाँ पर थाहा नि, जाँय काटिया के अरे पाइन्ट काटिया अड्केर चेत्तियो भन्नुहोस् न पाइन्ट। अब यस्तै लगाएर घर जान सके होइन, के गर्ने भन्नुहोस्।
टल्ने त मान्छे त हो नि त।
खै सर अब के भनेको हो, म त खै बुझ्न सकिनँ यार।
सुन्दाखेरि अब मलाई फेरि के लाग्यो भन्दाखेरि यो बेला अब जसरी पनि अब यो अब्जसी मात्रै भइरहेछ नि त। फेरि अब यार रिमी सरसँग यति राम्रो सम्बन्ध, मैले के यार, हुन त 3000 क्या 30,000 दिएछ दिएन भन्दाखेरि त अब त खुसीकै कुरा भयो होइन, नपाए पनि पाएको छु भन्नु त राम्रै भयो। तर फेरि उतातिर त ए अनि तिमीलाई चाहिँ दिएकै छैनन् है भन्यो अरे क्या।
अनि फेरि तपाईँले उसले भिस्सा लाएर जाने कुरोमा त खल्ली बल्ली म नि भिस्सा लगाएको छु जाने, म माया छैन केही छैन भन्नु नि त अरे।
अब म त के अरे, म त अब 2 महिना नि बस्दिनँ होला।
अँ।
आफै क्या।
अँ।
2 महिना नि बस्दिनँ होला। अब किन के सुटिङ गर्ने भने त नआइज नआऊ अरे क्या भयो। अब कहाँ छौ कहाँ तिमी भने।
अँ।
त्यहाँबाट त्यही भनिदेऊ म आउन्न भनेर भन्दै थियो। त्यहाँ होइन तिमीलाई कति मिल्छ र पैसा कति लौ र पैसा भन्दा पहिला पहिला त म दिनको 1000 हो सिधै।
अँ।
दिनको 1000 हो, 5 दिन 6 दिन गरेर 4-5 हजार त्यसरी नै ल्याइयो।
अँ।
अहिले त पैसै छैन, कहाँबाट दिन्छन् त पैसा भनेको अहिले त पैसा छैन, त्यो मलाई पनि थाहा। तर मैले त 4 वर्ष भयो, मैले त एक सुको नि पाएको छैन त, न सेलरी न केही भयो। आफै भन्दै थियो, अरू केही कुरा भएको होइन भाइ।
खै के हो के हो सर यार। अनि फेरि त्यो कुरा पनि के हो, कहिले दाउन्ने छु भन्ने, कहिले कता छु भन्ने, कहिले फेरि तपाईँले त्यसरी कहीँ बसेछ भन्ने।
होइन, हामीले छ्याङ्गै पारियो कुरा गरियो होइन।
अहिले हुन्छ क्या त्यस्तै त्यस्तै रगी यहाँ। फेरि यहाँ फेरि अहिले फेरि पोइन्ट त कता कता राखेको पोइन्ट त चेतिएर लाउने नआउने भयो। अब कहाँ जाने पोइन्ट जाँदै जान्न।
थुक्क त्यही कुरा गरौँ क्या हामीसित नि।
त्यही बेइज्जती त्यही भएर नआएको अरे क्या सर।
अरे यार भाइ, तपाईँलाई आउन मन छ भने बरु त्यहाँ बरु यताउता गरेर मैले चाहिँ ई सेवा हालिदिन्छु, 400-500को एउटा जहाँ किनेर लाएर आउनुहोस् भनेको होइन। पैसा कुरो त्यहाँबाट निस्क्यो क्या।
के त मैले त यताउता म दुईजना लगायो भनेर भन्दामा नि कस्तो मान्छे यार महासला। अब मैले त भनेको तिमीले कति पाउँछौ र पैसा भने त मैले त पहिला पहिला त पाएँ नि, अब 4-5 हजार सुटिङमा जाँदाखेरि 4-5 हजार 4-5 हजार दिन्थेँ भने मैले त 4 वर्ष भयो 1 रुपियाँ।
होइन भनिसकेपछि त तिमीलाई हामीलाई फटाल्न खोजे जस्तो नि आयो नि त कुरो त।
मलाई त सुखको देखाएन नि चिनाइन अहिलेसम्म यत्रो वर्ष भयो काम गरेको, 4 वर्ष भयो मात्र इन्डिया थाहा।
मलाई त अब सिधै दिनको 1000 हो क्या, पहिला त दिनको 1000 हो। 5 दिन काम गरेँ 5000 हो, 10 दिन काम गरेँ 10,000 पनि। अहिले त पैसै छैन, तिमी कहाँबाट दिन्छ?
हुन त पैसा छैन त्यो त मलाई पनि थाहा छ।
सिधै आयो भनेको फटल्नै त हो अरे।
त्यसो भए तपाईँले होइन विश्वास
यहाँ त अझ मैले त भन्नलाई तिमीले त्यहाँ अब घरमा त्यस्तो भयो भने भन्न नसकेर, नत्र यहाँ त भन्न त एउटा अर्को अझै खतरा कुरो नि गरेको थियो।
भन त भन त भन न।
अब के भन्नु, छोडिदेऊ पछि गरौँला।
भन त भन, भनौ त भनौ, त्यसले भनौ।
अनि
त्यो पनि हो त, कहाँ छौ त अहिले?
मलाई त यस्तो भयो तिमीले बरु फोन हानेर फकाएर ए होइन एकदम ठिक छन्, तिमीलाई राम्रै पैसा दिन्छन् अरे भनेर बोलाएर तिमी हामी मिलेर बरु त्यही दाइको घरतिर पिट्न मन लाग्यो।
त्यस्ता बेसी भनौ है।
भन्नु कति नमिठो लाग्यो सर।
तिमीले के भन्यौ अरे भन्दाखेरि होइन, के अरे अब मैले चाहिँ त्यो भाइको बारेमा भने अरे, अब त खतम हो रिम्सा, ए त यार खतम हो, यस्तो अब कुरै छोडिदिनुहोस्, यो त जता गयो त्यतै यो अब हाम्रो कुरा बेला बेलामा त त्यही त भइहाल्छन् होइन। अनि त्यसो तिनी कुरा त अनि त्यहाँबाट अनि जेसुकै भए पनि साथीहरूमा म ओपनै छु त तपाईँले भनिराख्नै पर्छ, तपाईँहरूले कुरा गरिराख्नुपर्छ भनेर अनि कहिले कहिले भने त नि तपाईँलाई अहिले भने, आजै फोन गरेर भने, आजै फोन गरेर भने भनेर भन्छ फेरि।
यो त झन् पुरै भएन क्या यार। मैले किनकि अब नआऊ रेशमले भने नआऊ छोडिदेऊ, अब आउनु मन नलागे नआऊ, त विदेश जाने बेला भयो भनेको, ल ल भनिदेऊ म आउन्न भनेर भनेर झन् रिसाएर त्यस्तो भन्नु क्या त्यसले।
अझ उल्टो।
अँ।
अब तपाईँहरूलाई मैले जति सहयोग गरे पनि, अब मनैदेखि दाईहरू हो साथीहरू हो भनेर जति गरे पनि आखिर तपाईँहरूले मलाई नराम्रै मान्नु रहेछ।
मैले भन्थेँ।
भयो सकियो, अब मलाई फिल्म सिलिम पनि चाहिएन, तपाईँहरू पनि चाहिएन, कोही पनि चाहिएन होइन। अब आज आएर खल्ली बल्ली मेरो प्यान्ट पनि चेत्तियो भन्छ।
के को तेरी कुरा गर्दा हाम्रो नि यार, रहेछ होला।
त्यही त नि सर यार, के भयो के हो त नि यस्तो यार।
होइन त अब खेल्न नआऊ भनेपछि त्यसैको गल्ती भयो।
अँ
अब त्यो आउँछु भन्दा भन्दै त्यसतिर ढाँटेर लास्ट।
होइन ऊ त हो होइन त हामीलाई नि भन्यो यस्ता यस्ता हो, म साँच्चै हो, अब तपाईँहरूलाई भन्न सकिनँ गाली गर्नुहुन्छ भनेर, तर म आउँछु आउँछु केही छैन, म आउँछु, तपाईँहरूले बोलाएपछि म आउँछु, नआउने होइन। तर अब तपाईँहरूले अब स्क्रिप्ट चेन्ज गर्छु दायाँ बायाँ भन्न थालिसकेपछि अब म आइनँ, ल ठिकै छ, तपाईँहरूले के गर्ने गर्नु, मैले पाउने नि केही होइन।
स्क्रिप्ट चेन्ज गर्छु नि भने होइन मैले त।
होइन मैले भनिदिएको।
ए हो र, त्यो भने होइन। ल म नआऊ, अब तिमीलाई टाइम छैन भने अब तिमी अब 20-40 दिन बस्छु होला, मेरो काम भइसकेको छ। त्यही त अनि के भनिदिनु त्यस्तो।
अनि
तर मेन कुरो मलाई दुःख लाग्यो क्या यार, त्यसको यहाँ पैसा भए मैले भर्खरै फोन गर्थेँ त्यसलाई।
त्यही त नि सर यार, त्यस्तो नि गर्ने हो यार।
म हालिदिन्छु बरु तिमीलाई एकपटक त्यसलाई राम्रोसँग थर्काउ त यार। मलाई त लास्टै म तिमी हामी कति क्लोज छौँ भन्ने कुरो त यार,
दिमाग खराब।
त्यही त यार,
अनि हाम्रो आफ्नो ठाउँमा छ नि त यार,
अनि तिमीले त्यस्तो नराम्रो भन्यौ अरे, यस्तो खतम हो उस्तो खतम हो भने भना हो नि त।
पुरै छोडिदेऊ न यार।
अनि कति नमिठो लाग्छ उसले त के
ए
ल ल मैले तिमीलाई सुन, मैले तिमीलाई 10 रुपियाँ हालिदिन्छु, गरिहाल त ल।
भन्यो
बुढी होइन, 10 रुपियाँले त उतिखेर सकिन्छ, प्याक ल्याउनु पर्छ, प्याक ल्याउने अनि बल्ल कुरा गर्ने, नभए हुन्न।
भो नगर त्योसँग कुरै नगर, अब छोडिदेऊ।
सँगै बसेर कुरा गरौँ ल, बल्ल सँगै बसेर।
मिसकल हान्नु नि त नत्र एकचोटि फर्काउला मिसकल हान्नु।
मिस कल हान नि त एकपल्ट फर्काउला नि बरु।
अनि तपाईँले त्यो भन्नु भनेको भए त्यो भन्नु है सर, त्यस्तो नि भन्ने यार, कति दुःख लाग्यो। अनि तपाईँ
यसो नभए यसो गरेर फोन हाने कुरा भयो भने ए तिमीलाई त धेरै राम्रो कुरा गरे खाने यार भन, बरु फकाएर बोलाउ त यार।
कस्तो मात्र इन्डिया है क्या बहिनी, त्यस्ता कुरा लाउन सक्ने यार। बुढी है सँगै बसेर फोन गरेको मैले, अब के को त्यस्ता कुरा भन्दा पनि यार, रेशमले तिमीलाई यस्तो भने उस्तो भने के को भन्दा पनि तिमी कुरै भएन केही जातका।
कस्तो यार यस्तो।
हेर्नु त यार त्यस्तो।
अब म बिग्री बिग्री यिनलाई नि बिगारेर छोड्छु भनेर होला कि
अँ त्यही हो कि यिनीहरूलाई दुईटा यिनीहरूलाई अब लडाउन पर्यो भन्ने यहाँ पक्षमा भयो
होला होला ल यसो गरौँ, मैले राखेँ।
खतम भयो।
अब हामी त यहाँ उसमा आइसक्यो,
कहाँ?
हामी अब रिडीभन्दा यता खोपा कि के भन्छ हेर्नु।
ए हो र, के त त्यही हाल्यो त त्यो ओह्रालो नि।
अँ अब त यतातिर त हिँडिरहेकै हो।
अनि ल मासालासित म कुरा गर्दिनँ, तर गरे पनि सँगै बसेर गरौँ ल।
अँ ल ल।
होइन त्यही पनि एकचोटि हानेर थर्काउनु त उसलाई।
ल ल ल मिसकल हान्छु।
ए यस्तो नि हुन्छ।
हेलो।
सुन न,
अँ
अरे यार मेरो त यहाँ काँटिया कप पाँच झुन्नाएको, म यहाँ कपडा लाएर निक्लिन आएको थिएँ, काँटिया पाँच झुन्ना थिएँ, पछाडिपट्टि पुरै काँटीले च्यातिदियो तान्दाखेरि एउटा यो एकछिन एकछिन भन्दै थिएँ।
ए भयो अब होइन, नआउने भयो नआउन भन भन्छन् क्या तिनीहरूले त, रेशमले त।
मेरो अब भिजा झरिसक्यो, म बाहिर जाने हो, यात्रा सिधै नआइज भने जान्छु त के अरे
त्यही त नि, त्यही भन्छन् होइन, अब नआउने भयो नआउन भन भन्छन्।
अझै। त्यसो भने भाइ यात्रा सिधै म पनि फर्किन्छु।
त्यही भन्छन् कि अब कहाँ छन् के छन् खै थाहै खिची भएन भन्दै थिएँ, आउँदै छन् अरे भनेको होइन, नआउन भन भन्छन्।
फोन उठायो भए त म आफै भन्थेँ के अरे, फोन नउठाएर त हो मात्र इन्डियाहरूले।
मसित
खसी मारेमा भेट हुँदाखेरि त ड्राइभरलाई फोन गरेको, भोलि त रिम त बागलुङ जाँदाखेरि भन्छ नि मलाई त।
कुन ड्राइभरले?
कुन गाडीमा गएको थियौ र तिमी अस्ति जाँदाखेरि घर म बागलुङबाट फर्किँदा? गिरिल त्यही भन्दै थिएँ, त्यही कुरो यताको बाटो कस्तो छ भनेर सोधे आउँदा नि गिरीले भोलि त बागलुङ जाने भन्नुभयो, तपाईँहरू आउनु भएको के भन्ने कुरो गर्थ्यो मलाई त।
म त बागलुङ जाने हो त।
तिम्रै कारणले त्यसो भए मात्र इन्डिया
अब यहीँ कता छौ कता कहाँ आउनु?
भयो। त्यसो भए म गएँ भन्दै आइन भन्दै यात्रा स्थिति मलाई पनि केही छैन झन्डै भाइरल हुने न के हुने, त्यसै सिरियलमा मात्रै खेलेर के गर्ने, न पैसा आउँछ न घर मुखा लाउने मार छैन, पुठा जाइफल भन्दा अचाल भइसक्यो, एक रुपियाँ छैन घर। सुटिङ गरेर आएर चाहिँ उहाँ चिथार्ने बोरा बोक्न हिँड्नुपर्छ।
त्यही त नि।
तिमीले पाउँछौ कि नै यार पैसा यार, देशै छोडेर आऊ तिमी झन्।
ए यार, त्यही त यार, चक्कर आएको।
हुँ?
नगरे नखेलै भनेर पाछा।
अँ भन न यार, तिमीलाई कति दिन्छन् र पैसा?
मलाई कहाँबाट दिने भनेर अनि पहिला पहिला बरु दिन्थे यसो 4-5 हजार, 4-5 हजार।
अँ।
अहिले त तत्लबी छँदै छैन।
अब मैले चाहिँ नलिएको, काम गरेर पैसा नलिएको धेरै हो।
त्यही त।
अब तलब भनौँ भने तलब पनि छैन, पैसा भनौँ पैसा पनि दिएको छैनन्। अनि तिमीले त मेन पावरबाट कमाएको अरे त, मेन पावरबाट पैसा कमाएको त तिमीले त।
कसले भन्नु?
हँ?
कसले भन्नु त?
हिजो
मेन पावर जोडेको कति हो थाहा छैन तिमीलाई।
हिजो मैले उहाँ बकाइदा उहाँ मेन पावरमै उहाँ त्यत्रो कुरो सुनिसकेँ। मेडिकल गराउँदाखेरि त मादर इन्डिया 2500 आउँछ भन्ने कुरो सुन्ने।
आउँदो पनि अब पैसा एउटा दुइटा आउँछ नि, अब त्यहाँबाट कहाँबाट आउँछ? त्यहाँ छोडेपछि कहाँ आउँछ? त्यहाँ पैसा आइनु आइनु गरेको।
अनि मेडिकल गराउँदै 2500 आएपछि झन् त्यहाँ मेडिकल खर्च कति लाग्छ त?
मेडिकलमा 25 कहाँ आउँछ? त्यति नहुने कुरा।
हिजो त्यही सुरज सरले भन्नुभयो मलाई चाहिँ।
कसले?
सुरज सरले।
सुरज सर ए तिमीसित नभेट गर्ने न तिमीसित काम गर्ने, तिमीलाई के थाहा छ?
चिथार्ने ल ल, मेन पावरबाट कमाएर बिटो बोकेर दुबईतिर जाऊ।
त्यही गर्नु, दुबई
सुन त।
भाषा नखेलाउ।
मेरो त हो रोमानियाको भिजा सक्सेस भइरह।
हो र?
अँ।
मेन पावरबाट र?
होइन, मेन पावर यहाँ केटाहरूले लगाइदिए, नेताहरू पठाएको थिएँ मैले, पासपोर्टको फोटोकपी पठाएको थिएँ। भन्नाले 2 महिनाभित्रमा म उड्छु होला, 40 दिन जसो बस्छु कि नेपाल जस्तो लागिरहेछ।
ए अँ, भयो त, राम्रो काम।
अनि अब तिमी चाहिँ अब कमाऊ रमाऊ, अब तिमीहरूले गर, सिरियलमा खेलो, म खेलिनँ आज।
मैले नि त लाएको पैसा।
कहाँ जाने हौ त?
दुबई।
ल त नि जाऊ, अब तिमीहरूले कमाऊ तिमीहरूले।
कहाँ यहाँ खेलेर पढाउँछ जाने।
अँ हिँड के जाम यार, पैसै छैन कि यहाँ बसेर के गर्ने र? हामी सिरियलमा खेल्दा खेल्दा थाकियो, न भ्युज जान्छ न पैसा आउँछ।
होइन, अहिले त अब राम्रै गयो है, एकै दिनमा 1 लाखले हेरेको छैन नि त, त्यो बस्तर भएको। राम्रै गयो।
खै यार, त्यो त मलाई थाहा छैन, मैले हेरेको पनि छैन भ्युज स्युज केही पनि। न पैसा आउँछ मलाई यार, 4-4 वर्ष भइसक्यो, पैसा खर्च मात्रै हुन्छ उल्टो उल्टो। सुन न यार, म भोलि पर्सि आइतबार मेडिकल गर्न जाने हो, मलाई 20,000 रुपियाँ सापट ल्याउनु यार।
तिम्रो बेला यस्तो नभन त यार, मलाई यार त्यस्तो मान्छे यार, कस्तो कुराको यार, मान्छे कति बिजी छ भने तिमी जस्तो म त्यस्तै सेम हो। पचाइहाल नि म पैसा दिन्छु। यस्तो फसेको म
कति हजार फस्यो त?
1,80,000।
त्यति यहाँ त दुईचोटि दुबई गएर आउँथ्यो है तिमी त।
आइन्थ्यो अब यहाँ। हेलो।
हेलो।
अरे तिमीले कस्तो मान्छे यार तिमी यार, भएन नभएको कुरा लगाएर यार तिमी रेशम रिसाएको मसित यार।
मैले के कुरा लगाएर? अलिअलि त बोल्न अलिअलि
यस्तो यस्तो उस्तो उसलाई चाहिँ महिनाको 30,000 दिने, मलाई केही नै। अनि तपाईँले त रिमेश त यो त खतम मान्छे हो भनेर भने मलाई रिमेश भनेर तिमी कुरा भयो त अन्त तिम्रो मेरो।
अब जागिर छोड्ने, यसै छोड्न उसै छोड्न, पैसा निकाल्ने बाटो त गर्नु पऱ्यो के रे।
अनि पैसा निकाल्ने त अर्कालाई आरोप लगाएर पैसा निकालिँदैन नि त, मलाई त नराम्रो बनाउनु त।
ए तिमीहरू त लालजोडी हो कि के रिसिन पर्यो तिमी?
होइन, त्यस्तो यस्तो भन्यो अरे भन्दाखेरि मेरो चित्त दुख्यो नि त।
केलाई दुखाउनु पर्यो त?
मैले नभनेकै कुरो उनीहरूलाई लगाइदिँदा त दुख्दैन त यार।
अलिअलि त बढाएर बोल्नु पऱ्यो के रे?
दिमाग खराब छ त्यो
म अब निक्लेँ।
कहाँ?
तिमीहरूसँग सम्बन्ध छैन रिसाएमा मसँग।
होइन,
आज नसम्झ मलाई नि।
होइन, नसम्झिने होइन, त्यो बढाएर चढाएर किन भन्न परेको थियो र भन्ने कुरो हो क्या।
साँच्चीकै भयो तिमी रिसाएछौ, मैले थोरै यति बढाएर बोलिदिएको थिएँ तिमीले।
म रिसा होइन, म रिसा होइन।
भयो जात्रे नै नगर भयो, तिमी पनि चेथारिया रहेछौ भयो।
म रिसा होइन, यस्तो यस्तो भने भाइले भन्दै थिए क्या तिमीले। अनि किन त्यस्तो भन्दै होला नि त, मैले केही भनेकै छैन, त्यही कुरा भयो। मलाई त पहिला पैसा मिल्छ, अहिले दिएको छैनन् भनेको पनि त तिम्रो र मेरो कुरा भएकै हो।
हजुर। अब मैले त अब के भन्ने र, अब सबै कुरो अब भनिहालेँ। अब त्यहाँबाट अनि यस ल भयो पर्दैन नआउनुहोस्। अब तपाईँलाई सिरियलको स्क्रिप्ट पनि अब अर्कै च्यातेर फ्याँकिदिन्छु। अब यस्तो यस्तो उस्तो भयो कुरो। ल फ्याँक्ने भए फ्याँक, मेरो यहाँ पाइन्टै च्यातिए त पनि फ्याँकिदेऊ, यहाँ पैसा छैन, पैसा हाल पठाइदेऊ भनेको मैले त। रिमेलाई चाहिँ दिन्छौ, रिमेलाई चाहिँ मुठो मुठो दिन्छौ, मलाई चाहिँ भिखारी बनाएको छौ भनिदिएको।
बना मलाई मुठै मुठो। अनि पैसा हालिदिन्छु, चाहे किनेर लाएर आउनुहोस् भनेको थिएँ अरे त, होइन र?
अब कता प्यान्ट किनेर बसेर आम त कि यहाँ बजार बजारमा प्यान्ट च्यातिको प्यान्ट लाएर जाऊँ कि तरुनीको सल बेरेर जाऊँ म?
तिमी पनि यार त्यो त्यस्तै पछि पछि लाएर त्यही त्यसैमा मरिहत्ते गरेर त्यो स्याट्ट हिजै अब कहिले हो ट्याक्क भेट भएर आमा खिसै खतम हुन्छ नि यार।
अब भएको भयो यहाँ।
उतै हराउँछौ।
अब दोस्ती चाहिँ टुट्यो क्या अब तिमीहरूसँग मेरो।
के गर्नु त अब तिमी त्यस्तै छौ कि त हिजै आवा अथवा बिहान आवा कतिखेर काँचो बनाइछन्, कतिखेर काँचो बनाइछन्।
के भन्ने त नि, अब जे जे भने पनि, अब जे जे कुरा गरे पनि, जे जे बोले पनि अब एकचोटि विष्णु साउदी भ्लगमा आउँछ यी कुराहरू। आफै कुरो मिलाएस्, अब बढाएस् कुरा, के के बोल्ने हो, के के भन्ने हो, आफै कुरा गरेस्। यो कुरा सबै विष्णु साउदी भ्लगमा आउँछ।
ल ल।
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 ए मेरो राजा।
बोली सुने फेरि भन्नु।
होइन, अब फेरि गर्नु पर्यो। एउटा मोबाइल हाल्नु भने त अर्को बोल्नु पर्यो।
कति बजी टाइम हेर्नु? 5 बजे? हँ?
5 मिनट।
बोल्नु बोल्नु, यहाँ प्र्याङ्क भिडियो चलिरहेको छ, लाउड स्पिकर गर्ने फेरि फोन गर्ने।
हेलो।
हेलो।
हेलो राजा।
तिमीहरू चिकानीहरूलाई मैले राम हाने चाहिँ हान्न नपर्छ।
यो भाइको विष्णु शक्ति भ्लग उठेन अरे कि?
उठेन अरे, यहाँ भाइरल हुन पर्यो अरे।
चुतिया बनाउँछौ यार। अहिले फेरि ब्याकग्राउन्ड म्युजिक बजेको थियो, त्यस कियाका बाजेको माजा। ढुक्कै अब गुनुनुन्न गाडीको आवाज नि आएछ आउन त, अब के गर्ने?
कति सोझो छौ यार तिमी यार।
कस्ता छौ क्या तिमीहरू फेरि यार। यो मासला बन्नी छोड, यसलाई मैले भेट्टाएँ भने यसलाई हान्छु क्या मैले राम्रो। कस्तो होला यार, सँगै भएर चितार्ने उहाँ छु उहाँ छु, ब्याकग्राउन्ड म्युजिक नि उज्जा उज्जा भन्छ मासलाले फेरि।
सर अझ धन्न एकअर्काको नराम्रो पोल खोलिएन है।
हजुर?
धन्न एकअर्काको नराम्रो पोल खोलियो त के को यहाँ।
ए अँ बर्बाद हुन्छ नि त्यो त, कहाँ त्यस्तो विपक्ष भयो भने त्यस्तो नराम्रो त भनिन्न क्या कसैलाई। तिमीलाई मैले जहिले पनि तँ भनिहाल्छु, भाइ हो, मायाले नि हो। रेशमलाई तँजो भन्छु, तपाईँलाई नि विपक्ष, तिमी नि भइन। कस्ता कस्ता जन्मिन्छन् यार मान्छे यार।
होइन, यो के अरे, यो मेरो च्यानलै चलेन भनेर गुनासो नि भयो।
अनि भलग गर्ने अरे कि?
यो सबै बोली जति सबै।
विष्णु साउदी भ्लगमा आउँछ अरे, के दिन्छ अब त। कसैले त सुने होइन।
छैन यहाँ कोही पनि, हामी तिनजना बाहेक। त्यो सबै चाहिँ अब त्यो भ्लगमै आउँछ बाबु, यहाँ भिडियो हुँदैछ।
कस्ता छ यार त।
झर्न भन्नु त।
कहाँ हो र अहिले?
यहाँ खसीमारेमा रोकेर तिमीलाई फोन गरेको।
खसीमारे आइसक्यौ?
अँ।
ए, कस्तो फेरि सेम अझ पाँच त्यति भन्छ है दुनियाँ।
यो मैले भनेर आएको सर, काँटिया झुडाएको तान्दा त्यति मैले भनेको लगाएको कानमा।
ल, ल, ल।